त्यो पिजे सुवेदी भन्ने भाइ चाहिँ कहाँ छ के? यसको चोइस नै राम्रो छैन हौ, यो मिनाको के चोइसै राम्रो छैन। छ त भन्नु न। अब पहिला अब छोरोको बाउ त थाहा भएन कस्तो थियो, चोइस गतिलो छैन यो मान्छेको। न रूप न रङ्ग न ढङ्गको मान्छे छान्छ, के गर्नु खै। त्यो पहिला चाउरे पनि त्यो छ्या, त्यो चाउरे त हेर्दैखेरि छ्या, 32वटा मुजा च्वाक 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 गरेर माझ कुन्ता छुट्दैन। नाम लिएर बोलो भने मुद्दा लगाउँछन् के विष्णुमाया मानन्धर। बेसी छुलछुल नगर न पुलपुले नि छाला उपनाम पनि नाम लिएर बोलो भने त खाइदिन्छ त, टिकटक छपछपी खाइदिन्छ। त्यही भएर एउटा नाम राख्नै पर्छ। बुझ्दैनस् तिमीहरू कुरा, के बुझ्छस् त जाठीहरू? सिधा नाम भन्यो भने आइडी खाइदिन्छ, जे ऊ लगाउँछ के केस लगाउँछ जाठी हो। तिमीले के कुरा बुझेको छौ? त्यही भएर एउटा नाम राख्नै पर्छ। ऊ नाङ्गी माता राखे एउटालाई, कस्तो कुरा नबुझेको, बुझ्दैनौ? केस हाल्छ के अनि मुद्दा लड्नु म यहाँ। त्यो कुरै बुझ्दैन कि यिनीहरूले। यिनीहरू त्यो कुरामा मात्रै जान्छौ कि तिमीहरू मान्छेको समस्या कहाँ छ बुझ्दैन। मान्छेको समस्या कहाँ छ? मान्छेको समस्या कहाँ छ यिनीहरूले बुझ्दैन कि। यिनीहरू एकहोरो त्यही के भनौँ मिना दिदीलाई भन्नेतिर मात्रै लाग्छ। यहाँ केस आउँछ अनि म कहाँ जानु? अस्तिको त्यत्रो ठुलो कुरा, ठुलो ठुलो आइडी नै खाइदियो यी मिनाले खाइदियो। त्यो चाहिँ हो। यहाँ भन त, यो छ कि छैन? छैन होला। यहाँ छ। लुगा बेच्नु जा, लुगा बेच्नु। के सुनेर बस्छस्, के पाउनु, के सुन्नु बुझ्नु? युट्युबमा हेर्लास् भरे। जा जा, लाइभ बस्ने, लुगा बेचेर बस्ने हो, दुई पैसा फाइदा हुन्छ। यो फेरि।
ए ल। नमस्कार हजुर।
नमस्ते, सन्चै छौ? खाना खानु आँटेको?
म खाना खान लाग्यो दिदी भर्खरै।
खाऊ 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 बाबा, खाऊ खाऊ, तिम्रै भयो दुनियाँ। ल अब मैले है माया गर सबैजनाले। लुगा आखिरमा दोकानमा गएर किन्नै पर्छ, अर्डर गरेर पनि त्यही हो। गरिदेऊ, सपोर्ट गरिदेऊ। नाङ्गी मातालाई पनि गर होइन, लुगा बेचेर बस भनेर भनेको भन्थ्यो त। म त माया गरेर सपोर्टै गर्ने हो, सबैलाई गरेर खाओ भन्ने हो नि म। तर गेम यताउता यो त्यो भनेर आफू चाहिँ सधैँ सही नै सही, अरू गलत भन्न चाहिँ छोडिदेऊ के। आफ्नो केही कुरा त त्यो पनि सुधार भन्छु। ला मलाई त अब मार्छन् होला, खोइ के के गर्छौ गर, त्यो चाहिँ भन्दिनँ म बिचरा। सुचिना थिङ कहिले गाली गरेँ? हिजो हो, हिजो जस्तो लाग्यो। अब यस्तै हो साथी हो होइन। अब यो बिन्दासी आयो, त्यही भएर गेम खेलेको। अनि क्लियर गर्दैछु मैले, आइन्दा चाहिँ युट्युबमा नआउनु, नआओस् फेरि। आज पनि बिहानै उठेर हेरेको युट्युबमै थियो। त्यही हो, बेसी अरूलाई भ्रम फैलाएर म सही छु र सत्य छु भन्नेतिर नजानु होला माताजी, तपाईँ पनि होइन। मलाई कसले भनेको भन्ने कुरा सुरुमा भनिदिनु भएको भए म सर्ट आउट गरिहाल्थेँ, सकिएको। म तिनैजनालाई जसले भनेको तिमीलाई सुनाएको, म उसलाई पनि ग्रुपमा तानेर उसँग पनि सर्ट आउट गर्थेँ कि म छोडिदेऊ है यस्तो हो भन्थेँ, झन् मेरो रियालिटी बताउँथेँ। नानी तपाईँलाई पनि यस्तो भन्छ, यसरी बस्नुहुन्छ भनेर भन्छ भनेर भन्दै गर्दाखेरि मैले त्यति बेला तिमीले त्यो नाम मलाई बताइदिएको थियौ भने म त्यो उसैलाई नै ल्याएर हामी तिनजनै कुरा गर्थ्यौँ कि मेरो रियालिटी यस्तो हो के भनेर मेरो सत्यता बताउँथेँ कि म। तर तिमीले हाइड गरे पछाडि तिम्रो बनावटी कुरा लाग्छ नि त, कि मान्छे भन्न पर्यो कि भन्नै भएन त्यो कुरा। मान्छे नभन्ने भएपछि तिम्रो बनावटी हुन्छ त्यो कुरा हो। कसैको कुरा मैले सुने भने बिन्दास त बिन्दास यसो भन्दैछ, यसले भन्दै थियो भनेर भन्छु म। कसले भन्यो दिदी भन्यो भने जवाफदेही हुनु पर्यो नि।
जवाफदेही भएन नि त त्यो त, उत्तर पाइनँ नि त मैले। म भन्दिनँ त्यस्तो, म कुरा लगाउने मान्छे नै होइन, म त राम्रो मान्छे हो भन्छस् भने किन मलाई मेरो बेकुफ कुरा सुनाइस् त? त्यो मान्छे तोकेर भन्नु सक्दैनौ भने किन तिमीले मलाई सुनायौ त्यो कुरा? त्यो मान्छे सुनाएनौ भने तिमीले भनेको हुन्छ त्यो हो, त्यही भएर तँतिर आएको म। क्लियर? मलाई त्यति बेलामा नाना यसले भनेको भनिदिएको थियो भने म त्योसँग कि लडाइँ गर्थेँ कि त्यसलाई म सम्झाउँथेँ, त्यो होइन कि मेरो यस्तो हो कुरो, यस्तो हो भन्थेँ कि म। सकिन्थेन, सकिएन कुरा हो है। कुरो क्लियर। आइन्दादेखि सर्वै सर्व म म हो, म म हो। Caption please. इख बनेको बिख बिनाको सर्प, विष बिनाको सर्प र इख बिनाको मान्छे काम लाग्दैन। क्याप्सन प्लिज भन्दै लेख त फेरि। तेरो क्याप्सनको धनी कहाँ सिक्यो क्याप्सन चाहिँ के साह्रो आएको हौ आउन पनि बाबा, कहाँ लु कपिराइट गर्छ होला हौ कतैबाट ल्याएर। आफै बनाउने बनावटी कुरा भन्ने, महारानीको चाहिँ कुरा किन ल्याउँदैन भनेर पिर परेको नि उसलाई। मेरो मात्रै किन ल्याउँछ यत्रो यत्रो लाख लाखको करोड करोडको कुरा भनेर अनि नानालाई पनि मुस्याइदिने बिचमा ल्याएर, नभएको कुरा ल्याएर मुस्याइदिएको बिचमा ल्याएर यसलाई पनि नराम्रो भन्न पर्छ होइन, बङ्गालीको घोडालाई पनि बनाउनु पर्छ, नराम्रो बनाउनु पर्छ, किन मलाई मात्रै ठोक्छ भनेर के। तँलाई मैले मेरो दाईको कताबाट सुनेको कुरा तँलाई मैले क्लियर गरिदिएको थिएँ त, दाईको बारेमा पनि यस्तो यस्तो हो, यस्तो यस्तो कारणले यस्तो यस्तो भन्छ भनेर। साथी थिएँ नि त, साथी भएपछि कहिलेकाहीँ कुरा गरिन्छ कि आफ्नो। ल अब हामी चाहिँ म उठेर खानासाना खान्छु, हिजो कि खानालाई तताएर खान्छु म पनि। यसले त कस्तो मजाले खाना खायो, यसले खाना खाएको देखेर नै मलाई पनि खान मन लाग्यो है। त्यही भएर अब अनि त्यो पोक्ची के, त्यो पोक्ची त्यो माताको धुपौरेनी के, धुपौरेनी पोक्ची दुबईबाट तँलाई कमेन्ट बोलु तँलाई कमेन्ट कुदाउनु कसले लगायो पोक्ची? अनि राम्रै पोइ खोजेको गाईले कन्डो थापे जसरी थापेर पो बस्दै रहेछ यो माता, यो नाङ्गी।